हेर्न, यहाँ रुबेन त अहिलेसम्म सुतेकै रहेन रहेछ हौ।
ए, चुप लगाएर सुत्नु नि तपाईँ, यहाँ मुभी हेर्न आँटिरहेको छु।
ल ल, छिटो गरेर सुत्नु। ए, पानी खानु पर्यो नि।
छि, तपाईँलाई थाहा छैन म कसको जुठो खाने भनेर? जानु, नयाँ पानी ल्याइदिनु।
आमाको जुठो खाने त झन् माया पो पर्छ त किन? ल, तेरो चोखो पवित्र पानी।
ए मलाई मेरो भोलि उता स्कुलमा प्यारेन्ट मिटिङ थियो कि, जानुपर्छ ल।
अब प्यारेन्ट्स मिटिङमा कहाँ मलाई लिएर जानु, आमालाई पो लिएर जानुपर्छ त, आमा लिएर जानु।
पर्दैन है, मम्मी इङ्ग्लिस बोल्नु नि आउँदैन, सबैको आमा बाउ कस्तो जान्ने हुन्छ, अनि मम्मीले कपडा नि कस्तो कस्तो लाउनुहुन्छ, तपाईँ जानुहोस्।
अब आफ्नै आमादेखि सरम लाग्न थाल्यो तिमीलाई। एकछिन यता फर्क त। तिमीलाई थाहा छ, मेरो एकजना साथी छ जसले भन्ने गर्छ म भविष्यमा विवाह गरेर सन्तान बनाउँदिनँ अरे। मैले सोधेँ किन नबनाउने, अनि उसले यसरी भन्यो, जुन बच्चा जन्माउँदाखेरि जुन पीडा हुन्छ नि नारी जातिलाई, त्यो पीडा सहन सक्ने शक्ति उसमा छैन जस्तो लाग्छ अरे। त्यति मात्रै नभएर ओभियसली प्रेग्नेन्ट भएपछि ठुलो हुन्छ भुँडी होइन, त्यो ठुलो भुँडी बनाएर चाहिँ मान्छेहरूको अगाडि ऊ हिँड्नै चाहँदैन अरे के। उसले यसरी भन्यो, बरु म कसैको छोराछोरीलाई म एडप्ट गर्न सक्छु तर म सन्तान चाहिँ बनाउँदिनँ भनेर उसले त्यो कुरोलाई बताइरहेको थियो। के हुन्थ्यो यदि हाम्रो मम्मीले तिमी र मलाई जन्माउनको निम्ति शरम मान्नुभएको भए? के हुन्थ्यो यदि मम्मीले तिमी र मलाई जन्माउनको निम्ति त्यो सहन शक्ति ममा छैन भनेर उहाँ पछि पर्नुभएको भए? आज तिमी यहाँनिर हुँदैन थियौ, आज म हुँदैन थिएँ। अनि तिमी भन्छौ मम्मीले केही पनि जान्नुहुन्न, मम्मीलाई लिएर जानु शरम लाग्छ तिमीलाई। अघि मात्रै भर्खर तिमीले के भन्यौ मम्मीलाई? मम्मीको जुठो नै नखाने पो अरे। अब सानोमा छँदाखेरि मम्मीले मुखमा केही कुरो खाँदै गर्दाखेरि त्यो मुखैको खोसेर खाने तिमी नै होइन? मम्मीले चबाउँदै गरेको कुरो हात हालेर मुखले तान्ने तिमी नै होइन? आज आएर नाथे मम्मी कामबाट आएर त्यो गलेको अवस्थामा चिसो पानी खानुभयो। अब अहिले आएर तिमीलाई जुठोको कुरो आयो है। अमेरिका आएर मम्मी मन पर्नु छोड्यो, मम्मीले इङ्ग्लिस जान्दैन अरे। नेपालमा तिमीलाई नेपाली भाषा सिकाउने को? तिम्रो मम्मी हो। म त एक कुरोलाई बताउँछु कान्छा, यो सत्य हो, हाम्रो मम्मीले इङ्ग्लिस बुझ्नुहुन्न अनि बोल्नुहुन्न, तर पनि कहिले पनि हृदय चाहिँ दुखाइदिनु हुँदैन।
आमा तिम्रो स्पर्श थाहा म तिम्रो माया पाउन चाहन्छु, तिम्रो दुःखमा साथ दिनेछु, तिम्रो खुसीमा म रमाउँछु। आमा आमा आमा।